दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल भदौ महिनाको 11 गते, आज बिहिबार अगस्त 27 तारिक। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमा देश तथा विदेशका तथा बाढी पहिरोका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। भोटकोशीमा आएको बाढीका कारण हालसम्म 157 जनाको मृत्यु भएको पुष्टि। बाढीको कारण हिउँ चट्टानको हिम पहिरो, तल्लो तटीय क्षेत्रमा सजगता अपनाउन अझै पनि आग्रह। तिब्बती क्षेत्रबाट आएको बाढीले नेपालमा मच्चायो निकै ठुलो विध्वंस, कैयौंको ज्यान लियो। बाढी प्रभावित स्थान 3 महिनाका लागि सङ्कट क्षेत्र घोषणा। केरुङमा बाढी पहिरोको कहर, 265 जना बेपत्ता। उद्धार तीव्र बनाउन राष्ट्रपति सी जिनपिङको निर्देशन। नेपालको बाढीप्रति विश्व समुदायको एकबद्धता, कुन देशले कुन कुन प्रधानमन्त्रीहरूले कस कसले के के भने त यसबारे महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बोलाए सर्वदलीय बैठक। भोटेकोशी बाढी पीडितका लागि भारत सरकारले पठायो 10 टन राहत सामग्री। चीनमा उद्धार टोली परिचालन। 17.5 मिलियन डलर बराबरको राहत कोष घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा बाढी पीडितका लागि 50 लाख सहयोग गर्ने घोषणा। सबै राजनीतिक गतिविधि भए स्थगित। बाढीबाट सडक र पुलमा रु 15 अर्बभन्दा बढीको क्षति भएको प्रारम्भिक आकलन। रसुवाको बाढीको कारण हिउँ चट्टानको हिम पहिरो हुन सक्ने आशंका, तल्लो तटीय क्षेत्रमा अझै पनि निकै डरलाग्दो स्थिति। रसुवा केरुङ नाका फेरि क्षतिग्रस्त, चीनसँगको व्यापार आवागमन अनिश्चित। फैसलाको त्रुटि संशोधन गर्न शेरबहादुर देउवाको माग, सर्वोच्च अदालतद्वारा अस्वीकार। पूर्व सूचना प्रणाली र विपद तयारीका विषयमा गम्भीर छलफल होस्, गगन कुमार थापाको माग। आज बिहानैदेखि हेलिकप्टर मार्फत उद्धार। र दर्शक महानुभावहरू, बाढी पहिरोका कारण हालसम्म 157 शव मिले, हजारौं बेपत्ता, कैयौंको अङ्गभङ्ग लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा निकै दुःखद खबरबाट सुरु गरौँ। दर्शक महानुभावहरू, रसुवाको भोटेकोशी नदीमा आएको बाढीका कारण हालसम्म 157 जनाको मृत्यु भएको पुष्टि भएको छ। नेपाल प्रहरीले दिएको जानकारी अनुसार हालसम्म 34 महिला, 63 पुरुष, 6 जना बालबालिका, 6 जना बालिका, 7 जना बालक र 47 जनाको पहिचान नखुलेको बताइएको छ। प्रहरीका अनुसार रसुवामा 3 पुरुषहरूको शव भेटिएको छ। साथै नुवाकोटमा 6 महिला र 7 पुरुष, धादिङमा 10 महिला, 10 पुरुष, 1 बालिका तथा 6 जना पहिचान नखुलेको शव भेटिएको छ। गोर्खामा 2 महिला, 8 पुरुष, 1 बालक र पहिचान नखुलेका 8 जनाको शव भेटिएको छ। प्रहरीका अनुसार चितवनमा 13 महिला, 18 पुरुष, 1 बालिका, 4 बालक र पहिचान नखुलेका 28 जनाको शव भेटिएको छ। त्यसैगरी तनहुँमा 1 महिला, 5 पुरुष, 1 बालिका, 1 बालक र पहिचान नखुलेका 1 जनाको शव भेटिएको छ। यस्तै नवलपरासी पूर्वमा 2 महिला, 12 पुरुष, 3 बालिका, 1 बालक र पहिचान नखुलेका 4 जनाहरूको शव भेटिएको निकै दुःखद खबर रहेको छ। यद्यपि दर्शक महानुभावहरू, यो बाढी के कसरी आयो भन्ने एकिङ जानकारी प्राप्त नभइसकेको छ। सरकार बलियो हुने भनेको सांसदको संख्याले मात्र होइन, आपद पर्दा अप्ठ्यारो पर्दा कति बलियोसँग कति प्रभावकारी ढङ्गले सरकार नागरिक समक्ष पुग्छ त्यसका आधारमा सरकारको मापन हुनेछ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले बताएका छन्। यता भोटेकोशी नदीमा आएको यो अकल्पनीय बाढीले जुन अपूरणीय क्षति पुर्याएको छ, यो अत्यन्त कठिन घडी हो। कठिन घडीमा प्रभावित क्षेत्रका स्थानीयले बेहोरेको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै यस कहानी लाग्दो विपदमा उहाँहरूको साथमा सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी र सिङ्गो सरकार साथमा रहेको कुरा बताउँछु भन्दै सभापति रवि लामिछानेले बताएका थिए। पछिल्लो समय दर्शक महानुभावहरू, बाढीको कारण हिउँ चट्टानको हिम पहिरो, तल्लो तटीय क्षेत्रमा सजगता अपनाउन पनि यति बेला आग्रह गरिएको छ।
दर्शक महानुभावहरू, तिब्बती क्षेत्रबाट आएको बाढीले नेपालमा विधिवंश मचाएको छ। बुधबार बिहानसम्म भोटेकोशी आफ्नै लयमा बगिरहेको थियो। रसुवाको टिमुरे, रसुवा गढी र स्याफ्रु बेसीका मानिसहरू आआफ्नै दैनिकमा थिए, तर करिब 8:45 बजेतिर उत्तरतिरबाट अकस्मात आएको बाढीले सबै थोक उल्टाइदियो। डाँडाकाँडा थर्काउने आवाजसहित आएको बाढीले केही मिनेटमै दर्जनौं वर्षसहित सडक, पुल, प्रहरी चौकी, भन्सार, र्याड र जलविद्युत संरचनालाई ध्वस्त बनाइदियो। विनाशकारी बाढीले रसुवामा मात्रै होइन, नुवाकोट हुँदै धादिङको तल्लो तटीय क्षेत्रमा अकल्पनीय क्षति पुर्याएको छ। रसुवामा बगेको पानी त्रिशुलीमा मिसिँदा नुवाकोट र धादिङसम्म विधिवंश मचायो। मानवीय क्षतिको त अझ दर्शक महानुभावहरू स्थिति भयावह रहेको छ। कम्तीमा 1000 जनाको संख्यामा मानिसहरू बेपत्ता रहेको अनुमान गरिएको छ। बुधबार अबेरसम्म प्राप्त विवरण अनुसार दर्शक महानुभावहरू, रसुवा गढी भन्सारमा रहेका 300 भन्दा बढी बगेका छन्। कम्तीमा 19 पुल र करिब 40 किलोमिटर सडक क्षतिग्रस्त भएको विभागले जानकारी दिएको छ। दर्जनौं घर, व्यापारिक संरचना र सुरक्षाका आधारमा आधारभूत संरचना नदीको भेलसँगै बगेका छन्। 12 जलविद्युत तथा सौर्य योजनामा क्षति पुग्दा 431 मेगावाटभन्दा बढी विद्युतीय राष्ट्रिय प्रणालीबाट विच्छेद भएको छ। तिब्बततर्फ थुनिएको नदीको बाँध अचानक फुटेको, हिमताल फुटेको वा पहिरोले नदी पुरेर एक्कासी निकास पाएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। वास्तविक कारण अझै अनुसन्धानकै क्रममा रहेको छ। उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर र ड्रोन परिचालन गरिएको छ। केही घाइतेहरूलाई उद्धार गरेर काठमाडौँ ल्याइएको छ। अस्पतालहरूमा अल्पकालीन शय्या छुट्याइएको छ, तर बाढीले सडक र पुल नै बगाइदिएपछि उद्धारको बाटो समेत अवरुद्ध बनेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, तिब्बती क्षेत्रमा भूकम्पले हिमपहिरो झरेपछि बाढी आएको प्रारम्भिक सूचना भएको पनि परराष्ट्र मन्त्री शिशिर खनालले बताएका छन्। तिब्बती क्षेत्रमा आएको भूकम्पपछिको हिमपहिरोका कारण रसुवामा बाढी आएको हुन सक्ने प्रारम्भिक सूचना प्राप्त भएको परराष्ट्र मन्त्री शिशिर खनालले बताएका छन्। सरकारको तर्फबाट सांसदलाई घटनाबारे जानकारी दिँदै शिशिर खनालले बाढीका कारण नेपालको रसुवाको टिमुरी, स्याफ्रुबेसी र नुवाकोटको त्रिशुली, बेत्रवती र बट्टा लगायत क्षेत्रमा निकै ठुलो क्षति पुगेको जानकारी उनले दिएका थिए। एक वर्ष फेरि झन ठुलो महाविपत्ति आएको हो। उपलब्ध स्याटेलाइट तस्बिरको तुलनात्मक अध्ययन गर्दा भोटेकोशी नदीमा ठुलो बाढी आउनु अघि नै तिब्बततर्फको माथिल्लो हिम नदी क्षेत्रमा पानीको बहाव सक्रिय भएको सङ्केत देखिएको बताइएको छ। दर्शक महानुभावहरू, यता नेपालको बाढीप्रति विश्व समुदायले एकबद्ध जनाउँदै धेरै देशहरूले सहानुभूति तथा सहयोगको समेत हात अगाडि बढाएका छन्। नेपालमा बुधबार बिहान आएको विनाशकारी बाढी र पहिरोका कारण 157 जनाको ज्यान गएको विपदप्रति विश्वका विभिन्न मुलुकहरूले गहिरो दुःख व्यक्त गर्दै सहयोगको प्रतिबद्धता जनाएका छन्। बाढीका कारण सयौं पर्यटकहरू बेपत्ता भएको र जसमा बेलायतका 33 जना नागरिक समेत रहेको प्रति चिन्ता व्यक्त गर्दै अन्तर्राष्ट्रिय समुदायले नेपाललाई आवश्यक मानवीय सहायता उपलब्ध गराउन तयार रहेको बताएका हुन्। छिमेकी मुलुक भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाललाई सम्भावित सबै प्रकारका मानवीय सहायता उपलब्ध गराउन आफ्नो देश तयार रहेको बताएका छन्। यस्तै संयुक्त राज्य अमेरिकाको विदेश मन्त्रालयले पनि आफूहरू नेपाल सरकारको सम्पर्कमा रहेका र सहयोगका लागि तयारी अवस्थामा रहेको जानकारी दिएका छन्। युरोपेली सङ्घ EUकी अध्यक्ष उर्सला भोन डेर लियनले समेत नेपालका लागि थप युरोपेली सहायता पहिचान गर्न EU तयार रहेको प्रतिबद्धता व्यक्त गरेकी छन्। बेलायतका विदेश सचिव एस मिडल्यान्डले बेलायती कन्सुलर टोलीले आपतकालीन उद्धार र प्रभावितहरूको सहयोगका लागि स्थानीय अधिकारीहरूसँग मिलेर काम गरिरहेको जानकारी दिए। क्यानाडाका प्रधानमन्त्री मार्क कर्नीले पनि विपदको यस घडीमा क्यानाडा नेपाललाई सहयोग गर्न तयार रहेको बताए। यस्तै नेपालका लागि इजरायली राजदूत सामुलिक एरिबासले रसुवा लगायत नेपालका विभिन्न भागहरूमा आएको विनाशकारी प्रभावित गहिरो दुःख व्यक्त गर्दै विपदको यस चुनौती घडीमा आफ्नो सद्भाव र प्रार्थना नेपाल र नेपाली जनताको साथमा रहेको बताएका छन्। यसै गरी पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले यस त्रसदायीबाट ज्यान गुमाएका परिवार र प्रभावितहरूप्रति गहिरो सहानुभूति प्रकट गर्दै नेपालको दुःखमा आफ्नो देशको साथ रहने पनि उनले बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहद्वारा भारतीय समकक्षीलाई आभार प्रकट पनि गरिएको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहसँग दर्शक महानुभावहरू टेलिफोन वार्ता नै गरेका थिए। प्रधानमन्त्री मोदीले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहलाई टेलिफोन गरी विपदको यस कठिन समयमा भारतीय जनता आफ्ना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको साथमा उभिएको समेत बताएका थिए। भारतीय समकक्षीको टेलिफोन वार्ता र समवेदनाप्रति प्रधानमन्त्री बालेन्द्र शाहले हार्दिक आभार व्यक्त गरेका छन्। यस कठिन समयमा भारतले जनाएको एकबद्धता र सहयोगको उदार प्रशंसाका उच्च प्रशंसा गर्दै प्रधानमन्त्री बालेन्द्र शाहले सहानुभूति र सहयोगको यो कदमलाई दुई देशबीच रहेको प्रगाढ मैत्रीपूर्ण सम्बन्धको प्रतीक भएको समेत बताएका छन्। उनले दुई देशबीचको यो प्रगाढ सम्बन्धलाई नेपालले सधैँ उच्च महत्त्वको साथ लिने उल्लेख गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, भारतले नेपालको बाढी प्रभावित क्षेत्रलाई लक्षित गर्दै 10 टन मानवीय सहायता तथा आवश्यक औषधिहरू समेत पठाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता चीनमा पनि यो बाढी पहिरोले निकै ठुलो विटण्ड मचाएको अवस्था छ। चीनमा उद्धार टोली परिचालन गर्नुका साथै 17.5 17 मिलियन डलर बराबरको राहत कोष घोषणा गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा बाढी पहिरोले विटण्ड मचाएको छ। नेपालमा आएको भीषण बाढीको असर चीनको स्वशासित क्षेत्र तिब्बतको केरुङ ग्याइरोङ काउन्टीमा पनि गम्भीर रूपमा असर परेको छ। चिनिया अधिकारीहरूले बुधबार साँझ दिएको जानकारी अनुसार बाढी र लेदोका कारण 3 जनाको मृत्यु भएको छ भने 200 भन्दा बढी मानिस बेपत्ता भएका छन्। चिनिया सञ्चार माध्यम सीसीटीभीका अनुसार प्रभावित क्षेत्रमा खोज तथा उद्धारका लागि खोज कुकुर, जीवन खोजी उपकरण र इन्फ्लेटेबल बोटसहित करिब 600 जना अग्नि नियन्त्रकहरू परिचालन गरिएका छन्। चीन सरकारले तत्काल उद्धार र राहतका लागि करिब 17 मिलियन अमेरिकी डलर बराबरको प्राकृतिक विपद राहत कोषको विनियोजन गरेको पनि जानकारी प्राप्त भएको छ। चीन सरकारले दर्शक महानुभावहरू नेपालले मागे जति सहयोग दिन तयार रहेको पनि खबर पठाएको जानकारी प्राप्त भएको छ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टीले बाढी पीडितका लागि 50 लाख सहयोग गर्ने घोषणा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले यो भवितव्यको लागि पार्टीले 50 लाख सहयोग गर्ने बताएका छन्। रासपा सचिवालयको बुधबार बसेको बैठकले यस्तो बताएको हो। यता दर्शक महानुभावहरू, बाढीबाट सडक र पुलमा 15 अर्बभन्दा बढीको क्षति भएको प्रारम्भिक आकलन गरिएको छ। बुधबार आएको भीषण बाढीका कारण सडक र पुल सम्बन्धी पूर्वाधारमा गरी रु 15 अर्बभन्दा बढीको क्षति भएको प्रारम्भिक आकलन गरिएको सडक विभागका प्रमुखले जानकारी दिएका छन्। कुल 19वटा पुल र 40 किलोमिटर सडक गर्दा 15 अर्ब रुपियाँभन्दा बढीको क्षति पुगेको प्रारम्भिक विभागका महानिर्देशक विजय जयसवालले जानकारी दिएका छन्। यद्यपि बाढीले पुर्याएको क्षतिको एक विवरण आउन समय लाग्ने अधिकारीहरूले स्पष्ट पारेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यो निकै दुःखद खबर हो। नेपाल चीन सिमानामा किन यसरी दोहोरी रहन्छ विनाशकारी बाढी पहिरो भन्ने प्रश्नहरू पनि तेर्सिएका छन्। पुनर्निर्माण नसकिँदै फेरि निकै ठुलो क्षति भएको छ। गत वर्षको बाढीपछि चिनिया सहयोगमा पुनर्निर्माण भइरहेकोमा उक्त सडक खण्ड फेरि बाढीको चपेटमा परेको छ। त्यो निर्माणाधीन सडकमा कुन स्तर क्षति पुगेको छ भन्ने कुरा ठ्याक्कै भन्न नसक्ने अवस्था पनि रहेको बताइएको हो। यसैबीच दर्शक महानुभावहरू, आज बिहानैदेखि हेलिकप्टर मार्फत उद्धार जारी राखिएको छ। यद्यपि मौसम भने खराब रहेको छ। रसुवाको भोटेकोशी नदीमा आएको बाढीका कारण घाइते तथा जोखिममा परेका नागरिकहरूको बिहान बिहिबारदेखि नै नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टर मार्फत उद्धार भइरहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बुधबार साँझ सम्पन्न बैठकले प्रभावित क्षेत्रका घाइतेहरूलाई उद्धार गरी सुरुमा रसुवाको धुन्चे र नुवाकोटको विधुर स्थित नेपाली सेनाको ब्यारेकमा स्थापना गरिने क्याम्पमा उपचार गर्ने निर्णय गरेको गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिएका छन्। उनका अनुसार गम्भीर घाइतेलाई तत्काल उद्धार गरी काठमाडौँ ल्याउने तयारी गरिएको छ। घाइतेको अवस्था अनुसार प्राथमिकता निर्धारण गरी उद्धार तथा उपचारको काम अगाडि बढाइनेछ। यसैगरी प्रभावकारिताका लागि आवश्यक राहत सामग्री स्थल मार्ग हुँदै विदुरस्थित नेपाली सेनाको ब्यारेकतर्फ पठाइएको जानकारी प्राप्त भयो। रसुवामा आएको बाढीबाट प्रभावितको उद्धारका लागि नेपाली सेना 7 र निजी क्षेत्रका 8 गरी जम्मा 15वटा हेलिकप्टर परिचालन गरिएको छ। हालसम्म नेपाली सेनाका हवाई समाधान साधन मार्फत 97 जनाको उद्धार गरिएको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता पूर्व सूचना प्रणाली र विपद तयारीका विषयमा गम्भीर छलफल गर्नुपर्ने गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसले मुलुकमा रसुवा बाढी विपदबाट सिर्जित सङ्कट व्यवस्थापन र राहत वितरणलाई व्यवस्थित बनाउन विपद व्यवस्थापन सामान्य तथा सहजीकरण समिति गठन गरेको छ। पार्टीका सभापति गगन कुमार थापाले बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित केन्द्रीय कार्य समितिको बैठकमा यस सम्बन्धी कार्ययोजना प्रस्तुत गर्दै राहत र उद्धारमा सङ्गठित रूपमा जुट्न पार्टीका नेता तथा कार्यकर्ताहरूलाई आह्वान गरेका हुन्। पार्टीका सांसद मोहन आचार्यको संयोजकत्वमा गठित उक्त समितिमा प्रभावित जिल्लाहरूका पार्टी सभापतिहरू, प्रदेश तथा सङ्घीय सांसदहरू र स्थानीय तहका प्रमुख उपप्रमुखहरूलाई समावेश गरिएको छ। आवश्यकता अनुसार पार्टीका भातृ एवं शुभेच्छुक संस्थाका प्रमुखहरूलाई पनि यसै समितिमा जोडेर अगाडि बढ्ने निर्णय गरिएको छ। विपद व्यवस्थापनलाई थप प्रभावकारी बनाउन काङ्ग्रेसले केन्द्रीय कार्यालयमा तत्कालै एक सूचना तथा सामान्य डेस्क स्थापना गर्ने जानकारी प्राप्त भएको छ। कार्यवाहक मुख्य सचिव मानबहादुर थापाको नेतृत्वमा रहने यस डेस्कले नुवाकोट, धादिङ र रसुवा लगायतका प्रभावित जिल्लाहरूका स्थानीय तह र वडा तहसम्मका प्रतिनिधिहरूसँग सामान्य गरी वास्तविक तथ्याङ्क जुटाउने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता फैसलाको त्रुटि संशोधन गर्न भन्दै देउवाको माग सर्वोच्च अदालतले अस्वीकार गरिएको छ। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले सर्वोच्च अदालतको फैसलामा भएको भनिएको त्रुटि सच्याउन माग गर्दै दिएको निवेदन अदालतले अस्वीकार गरेको छ। सर्वोच्च अदालतले संयुक्त इजलासले यसअघि भएको आदेशमा रिट निवेदन तथा प्रत्यार्थीको लिखित जवाफमा उल्लेख भएको नामथर, वतन र पद नै उल्लेख भएको देखिएको भन्दै फैसलामा त्रुटि नरहेको निष्कर्ष निकालेको छ। न्यायाधीशद्वय सारङ्ग सुवेदी र निर्भज निरौलाको संयुक्त इजलासले सम्भवतः आज भदौ 10 गते देउबाको निवेदनमाथि सुनवाई गर्दै यस्तो आदेश गरेको हो। देउबाले निर्वाचन आयोगको बहादुर भवन कान्तिपथ काठमाडौँलाई विपक्षी बनाएर फैसला भएको त्रुटि संशोधन गरी पाऊ भन्दै लेखेका थिए। यसबारे के भन्नुहुन्छ? लेदो खोला थुनिएकाले बाढी आएको अनुमान पनि भोटेकोशी त्रिशुलीमा अझै जोखिम बढेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, यति बेला नेपालका शीर्षस्थ नेताहरूले पनि नेपालमा भएको बाढी पहिरोबाट गएको विटण्डलाई सबैले सहयोग गर्न आग्रह गरिराखेको जानकारी प्राप्त भएको छ। सेनाद्वारा यति बेलासम्म 25 जनाको उद्धार गरिएको छ। हेलिकप्टरहरू स्ट्यान्ड बाई रहेका छन्। 14 हेलिकप्टर प्रभावित क्षेत्रमा परिचालन भएको अवस्था छ। रसुवा स्थित भोटेकोशी नदीमा आएको बाढीबाट प्रभावित 25 जनाको नेपाली सेनाले उद्धार गरिसकेको अवस्था छ। प्रभावित क्षेत्रमा खटिएको सेनाको टोलीले रसुवाको टिमुरे र स्याफ्रुक तथा नुवाकोटको त्रिशुली क्षेत्रबाट उनीहरूको उद्धार गरेको सैनिक प्रवक्ता राजाराम बस्नेतले जानकारी दिएका छन्। बाढी प्रभावितको उद्धार र प्रतिकार्यका लागि सेनाका 6 र निजी क्षेत्रका 8 गरी 14 हेलिकप्टर प्रभावित क्षेत्रमा परिचालित गरिएको छ। ती हेलिकप्टरले आवश्यकता अनुसार घाइते तथा प्रभावितहरूको उद्धार तथा राहतमा सहयोग पुर्याउने पनि जानकारी प्राप्त भएको छ। सेनाले घाइतेको उपचारका लागि 2 जना सर्जन सहित 20 जनाको विशेषज्ञ चिकित्सकहरूको टोली त्रिशुली स्थित मैथली ब्यारेकमा तैनात गरेको अवस्था छ। त्रिशुली अस्पतालसँग सडक सम्पर्क टुटेपछि सेनाले ब्यारेकमा स्वास्थ्य सेवा दिन उक्त टोली खटाएको पनि जानकारी प्राप्त भएको छ। टिमुरे भन्सार र बेत्रावेतीमा ट्रकहरू बगेको अवस्था छ। यातायात व्यवसायी, मजदुर र सम्पर्कविहीन हजारौंको संख्यामा रहेको अवस्था पनि छ। भोटेकोशी बाढीमा 384 पर्यटक निकै दुःखद र दर्शक महानुभावहरू 384 पर्यटकहरू बेपत्ता भएको अवस्था रहेको खबरहरू बाहिरिएको छ। यति बेला जताततै नेपालमा विटण्ड मचिएको छ। भोटेकोशी बाढीमा 384 जना पर्यटकहरू बेपत्ता भएका छन्। विभिन्न एजेन्सीहरूले दिएको विवरण अनुसार बाढीपछि 384 जना पर्यटक सम्पर्कविहीन रहेको तथा सम्पर्कमा नरहेको नेपाल पर्यटन बोर्डले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसरी सरस्वती हेर्ने हो भने नेपालमा निकै ठुलो हताहती भएको अवस्था छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि अब यो राजनीति नभएर, स्टन्ट पनि नभएर सबैले सबैलाई सहयोग गर्न पर्ने आवश्यकता रहेको समेत उनले बताएका छन्।
दर्शक महानुभावहरू, प्रधानमन्त्री तथा गृहमन्त्री तथा स्वास्थ्य कर्मीहरूसँग निरन्तर छलफलमा रवि लामिछाने पनि रहेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रसुवा बाढीपछिको अवस्था, सरकार सरकारहरूसँग निरन्तर छलफल तथा संवादमा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रसुवा बाढीको अवस्थामा सरकार र सरकारहरूसँग निरन्तर संवाद तथा छलफलमा रहेको बताइएको छ। रसुवा गढी क्षेत्रमा आज बिहान आएको ठूलो बाढीले व्यापक क्षति पुर्याएको छ। बाढी भोटेकोशीमा मिसिएपछि टिमुरे, रसुवा गढी र स्याफ्रु बेसी क्षेत्र प्रभावित भएका छन्। बाढीले बस्ती, बजार, प्रहरी कार्यालय, सडक तथा जलविद्युत आयोजनाका संरचनाहरूमा क्षति पुर्याएको विवरण पनि आएका छन्। यो अवस्थामा सभापति रवि लामिछानेले आफू आफ्नो तर्फबाट सक्रिय रहेको पनि जानकारी दिएको अवस्था छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले मुलुकका लागि अहिले कठिन घडी रहेको अवस्था तथा कहानी लाग्दो विपदको समयमा प्रभावित सबैको साथमा सिङ्गो रासपा र सिङ्गो सरकार रहेको पनि उनले बताएका छन्। यस विपदबारे सूचना पाएसँगै प्रधानमन्त्री, गृहमन्त्री र स्वास्थ्य मन्त्री र अन्य सह सरकारी संयन्त्र पनि अधिकारीहरूसँग निरन्तर छलफल र रणनीतिक योजना के कस्ता छन् भनेर सजगताका साथ गम्भीरतापूर्वक छलफलमा सहभागी भइरहेको सभापति रवि लामिछानेले बताएका छन्। नागरिक बचाउन सरकारले आफ्नो सम्पूर्ण ध्यान, समर्थन तथा सामर्थ्य लगाउने विश्वास पनि सभापति रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता विपद व्यवस्थापनमा पूर्व तयारी बढाउन हर्क साम्पाङले सरकारलाई पनि आग्रह गरेका छन्। श्रम सांस्कृतिक पार्टीका सांसद हर्क साम्पाङले पछिल्लो प्राकृतिक विपदबाट पाठ सिक्दै विपद व्यवस्थापनका लागि आवश्यक अत्याधुनिक उपकरण तथा प्राविधिकको व्यवस्था गर्न सरकारलाई सुझाव दिएको अवस्था रहेको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद हर्क साम्पाङले अकल्पनीय प्राकृतिक विपदका कारण ठूलो क्षति बेहोर्नु परेको भन्दै दुःखद व्यक्त गरेका छन्। उनले भविष्यमा यस्ता विपदबाट हुने क्षति न्यूनीकरणका लागि सरकारले प्रतिक्रियात्मक भन्दा पनि पूर्व तयारीमा आधारित योजना बनाउनु पर्ने बताएका छन्। हर्क साम्पाङले सडक तथा पुल निर्माण भन्दा पनि विपदका बेला तत्काल उद्धार गर्न आवश्यक उपकरण, स्रोत साधनको अवस्था तथा व्यवस्थामा प्राथमिकता दिनुपर्ने उनले धारणा व्यक्त गरेका छन्। हेलिकप्टर, एम्बुलेन्स तथा अत्याधुनिक प्राविधिक युक्त विपद व्यवस्थापन उपकरण पर्याप्त मात्रामा उपलब्ध गराउनु पर्ने उनको सुझाव रहेको छ। उनले पछिल्लो घटनाले देशलाई विपद व्यवस्थापनका विषयमा गम्भीर पाठ सिकाएको बताउँदै विपदमा परेकाहरूको उद्धार, राहत र पुनर्स्थापनाका लागि सबै राजनीतिक दल एकजुट भएर अगाडि बढ्नुपर्नेमा हर्क साम्पाङले सबैलाई आग्रह गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता बाढी प्रभावित जिल्लामा राष्ट्रिय विपद घोषणा गर्न प्रमुख दलहरूले माग गरेका छन्। यति बेला प्रतिनिधि सभाको बैठकमा विभिन्न राजनीतिक दलका प्रमुख सचेतक र सांसदहरूले रसुवा, नुवाकोट र धादिङ लगायतका बाढी प्रभावित जिल्लाहरूलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरी राष्ट्रिय विपद जारी गर्न सरकारसँग माग गरेका छन्। तिब्बतको जिबुङ क्षेत्रमा भएको हिमताल विस्फोटपछि भोटेकोशी र त्रिशुली नदीमा आएको बाढी पहिरोले अरबौंको क्षति र सयौं नागरिकहरू बेपत्ता गरेको भन्दै सांसदहरूले युद्ध स्तरमा उद्धार कार्य अगाडि बढाउन आग्रह समेत गरेका छन्। बैठकमा नेकपा एमालेका प्रमुख सचेतक समेत रहेका एनबहादुर महरले बाढीका कारण 800 भन्दा बढी नागरिक बेपत्ता भएको र 200 भन्दा बढी मानिस अझै उद्धारको पर्खाइमा रहेको जानकारी दिएका छन्। उनले मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै राहत तथा उद्धार तथा क्षतिपूर्ति पुनर्निर्माणका लागि 5 बुँदे प्रस्ताव अगाडि सारेका छन्। चीनले बाढीबारे पूर्व जानकारी दिएको थियो वा थिएन भन्ने विषयमा सरकारले स्पष्ट पार्नुपर्ने र तत्काल राष्ट्रिय विपद घोषणा गर्नुपर्ने उनले जोड दिएका छन्। यो सँगै दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा र राप्रपाले यसको चर्को माग पनि गरेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता ट्रेकिङ एजेन्सी मार्फत गएका 384 यात्रीहरूको अवस्था अझै अज्ञात रहेको बताइएको छ। भारतका 105 जना सहित 291 विदेशी पर्यटन सम्पर्कविहीन भएको निकै दुःखद खबर रहेको छ। रसुवाको भोटेकोशी नदीमा बुधबार बिहान आएको अचानकको भीषण बाढीपछि 291 विदेशी नागरिक सहित 384 जना पर्यटक तथा पदयात्री सम्पर्कविहीन रहेको प्रारम्भिक विवरणमा सार्वजनिक गरिएको छ। नेपाल पर्यटन बोर्डको दोस्रो स्थिति अपडेट अनुसार प्रभावित क्षेत्रमा काम गरिरहेका पर्यटन तथा ट्राभल एजेन्सीहरूले उपलब्ध गराएको विवरणका आधारमा प्रारम्भिक सूची तयार गरिएको हो। सूचीमा रहेका पर्यटक तथा पदयात्रीहरूको वास्तविक अवस्था भने अझै रुजु भइरहेको बोर्डले जानकारी दिएको छ। अवस्था भने दर्शक महानुभावहरू यति बेला निकै दुःखद रहेको छ। बुधबार बिहान करिब 8:30 बजे भोटेकोशी नदीमा अचानक ठूलो बाढी आएको थियो। बाढीले टिमुरे, स्याफ्रुबेसी लगायतका क्षेत्रमा ठूलो क्षति पुर्याउनुका साथै सडक र पुल तथा सञ्चार सम्पर्कमा समेत असर गरेको छ। बाढीको प्रभावपछि त्रिशुली नदीको तल्लो तटीय क्षेत्रमा समेत यस्तो देखिएको छ। प्रारम्भिक सूचीमा रहेका 291 विदेशी नागरिक Bharat, Australia, Netherlands, America, Malaysia, बेलायत र दक्षिण अफ्रिका लगायत देशका रहेका छन्। तीमध्ये भारतका मात्रै 105 जना रहेको विवरणमा उल्लेख गरिएको छ। केही विदेशी पर्यटकहरूको राष्ट्रियता भने अझै पुष्टि हुन बाँकी रहेको छ। कुन एजेन्सीका कति पर्यटक सम्पर्कविहीन भएको अवस्था थियो भन्ने अहिलेसम्म दर्शक महानुभावले यकिन जानकारी निकै नभएको बताइएको छ। बाढीको पूर्व सूचना दिन माइकिङ गरे तापनि कतिपयले विश्वास नगर्दा दर्शक महानुभावहरू क्षति बढेको पनि जानकारी प्राप्त भएको छ। यति बेला नेपालले निकै ठुलो क्षति बेहोरेको अवस्था छ। यता कतै चीनले यो चलखेल खेलेको त होइन भन्ने पनि प्रश्नहरू उठेका छन्। रसुवा र नुवाकोट हुँदै बग्ने भोटेकोशी र त्रिशुली नदीमा आएको बाढीले नुवाकोटको ऐतिहासिक त्रिशुली बजार लगभग डुबाएको छ। विदुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्षले यस्तो जानकारी दिए। उनका अनुसार त्रिशुली वासीहरूलाई बाढी आउने सूचना दिँदै तत्काल ठाउँ छोड्न भनिएको थियो र माइकिङ पनि गरिएको अवस्था थियो। रसुवामा भीषण बाढी, कम्तीमा 17 जनाको शव पनि फेला परेको यति बेलासम्म जानकारी प्राप्त भयो।